ओके सो अलराइट गाइस, म चाहिँ यति धेरै एक्साइटेड छ। अनि सो अहिले आइपुगिसकेको छ बौद्धमा। अनि दिदी पनि यहीँनिर छ अरे के हो क्या, थोप्रा बिग्रेको यही बेला हो कि फेरि मेरो हो। अन्त के लिनु पाएन होइन नि, यहाँ गार्डलाई त्यो बुकी लिन पठाइदिएको, कता गइदिइरह भनेको। यसरी पब्लिकमा फर्स्ट टाइम हिँडिरहेको छ अरे कि लाज लाग्यो। सिधै क्यामेरा ठटाउने हो कि क्या हो वाइच्याङलाई। है गाइस, I'm very excited. तर सरी है, केही पनि लेख्न पाएन गाइजहरू। कता छ हौ दिदी, कता छ? ला ढुकढुक भइदिरह। कता हुनुहुन्छ? ए आवाई आवा आमा, त्यस्तो सन्चै हुनुहुन्छ?
चाहियो है।
म त केही पनि ल्याउनु पाएन कि, के लिनु पठाएको नि।
के ल्याउनु पर्दैन पर्दैन।
आमा कति राम्री हुनुहुँदो रहेछ हेर्नु न। नमस्ते है तपाईँ, उहाँको बहिनी है तपाईँ? आउनु न यता मात्रै छैन, म त यस्तो बिग्रेर अलिअलि क्रिम लगाएको नि यस्तो भइरहेको छ।
झन् रियलमा कति राम्री रहेछ है है। कस्तो राम्रो।
औ कति क्युट, कति माया लाग्दो हुनुहुन्छ बिचरा।
अहिले झन् चुप लागेर, पहिला त अलिक मोटो थिएँ।
जाउँ हामी त्यतिकै जाउँ है।
खै त अनि ज्वाइँ?
उहाँ त उता खेम्पा भेट्न जानु भएको छ कि, यतापट्टि उयो माथि जानुहुन्छ,
ए अनि अहिले एक्लै कता जाने?
त्यहाँ माथि जाउँ न है।
एक
क्या खुसी लाग्दिरह भनेको, म त कस्तो लजाएको कि फर्स्ट टाइम केटी भेट्नुलाई पनि।
न सकेन।
केटी भेट्नलाई त्यो मेरो गार्ड कहाँ गयो होला कि, म भर्खर आएको हो कि दिदी, अनि त्यो भएर
कहाँ अन्त कता थियो?
अझ हामी यतै बसिरहेको छ कि।
3 बजीसम्म चाहिँ
उता गएको थियो अनि हामी नि कति सिकुरी भन्नु भएर अनि
म अहिले अब त्यही म धेरै दुख लाग्यो। अब फेरि मलाई नि एकदम धेरै खुसी लाग्यो, धेरै समयपछि भेट्न पाएँ होइन।
फाइनली भेटियो।
अनि अहिले फेरि यहाँ झ्याउ गर्नुहुन्छ नि त, अनि मलाई फेरि अलि कनेक्ट अहिले माथि गएपछि बोलौँ न।
के बोल्यो होला नै?
ए ल ओके गाइस, अब सिधै हामी माथि पुगेर भेटौँ ल। फेरि भेटिएपछि किन नबनाउनु भनेर नि। कति राम्री हुनुहुँदो रहेछ तपाईँ,
मैचाङले मलाई हँसाउनु भयो।
क्या खुसी लाग्दिरहेको भनेको ज्या।
एकदम के भयो भने अहिले 5 महिनापछि चाहिँ म निस्केको होइन घरबाट बजारमा, अनि बुनुले फेरि मलाई ट्याक्क मेसेज गर्नुभएको थियो कि काठमाडौँ आउनु।
हजुर हो नि बिचरा। क्या म नि अब 1-1.5 वर्ष त काठमाडौँ आउँदैन नि त, त्यही भएर त्यता लागौँ है।
अनि दिदी तपाईँ आउनुभयो भने चाहिँ मेसेज गर्नु ल भन्नुभएको थियो।
म भेट्छु भनेर सोचेको पनि थिएन।
अनि ठ्याक्क
सो केही पनि ल्याउनु पाएन। अनि एउटा फुल हाम्रो दिदीको लागि। अनि यति धेरै धन्यवाद तपाईँलाई, धेरै धेरै।
thank you नानु, thank you so much.
म कति सिकुरी के अन्त कस्तो।
उसको अगाडि म यहीँ हराएको छु क्या।
सो अब चाहिँ हामी माथि जाँदैछ अनि माथितिरै भेटौँ ल। ए गाइस, अहिले चाहिँ हामी खाजा खाइरहेको छ। अनि उहाँ चाहिँ हाम्रो गिबिना दिदीको बहिनी हुनुहुन्छ है, टिकटकमा एकदम हेरिरहेको। मैले 5-10 चोटिभन्दा बढी मैले फलो अनफलो गरेँ कि हो। अब चाहिँ मलाई फलो ब्याक दिनुहुन्छ होला नि। अनि यतापट्टि हाम्रो नाना हुनुहुन्छ। हामी म त कति
नमस्ते सबैजनालाई।
मोटी हो म त हामी।
होइन, कस्तो राम्रो देखेको छ, मलाई त कस्तो राम्रो लाग्यो।
अहिले नयाँ भोटिनेहरू मोटी मोटी हुन्छ है।
आज चाहिँ धेरै समय पछाडि चाहिँ हुन्छ नि, अब हामी लाइभमा चाहिँ जोडिरहेको थियौँ, अनि मैले बुनुलाई चाहिँ प्रत्यक्ष देख्न पाएको थिएन।
ल सर
अनि हाम्रो सोच चाहिँ थियो पहिल्यैदेखि भेट्ने भनेर, अनि आज चाहिँ धेरै लामो समयपछि भेट्ने अवसर पायौँ होइन।
हजुर
अब त्यही हो, दुःख सुख आफ्नो ठाउँमा छ, अब सुख भन्दा नि दुःख आफ्नो ठाउँमा छ।
हो
तर पनि मैले भनिहालेँ होइन, बाँचेको मान्छेहरूको लागि चाहिँ सबै कुरा भुलेर, भुल्न नसके पनि अब घरमा आफ्नो विभिन्न खालको समस्याहरू हुन्छ, दुःखहरू हुन्छ, तर सबै पीडालाई भुल्न नसके पनि अरू बाँचेको मान्छेहरूको लागि चाहिँ हामी जसरी भए पनि हाँसेर जिउने कोसिस चाहिँ गर्नुपर्ने रहेछ होइन।
हो हो
मनभित्र त धेरै चोटहरू छ, अब बाहिर देखाउन सकिँदैन होइन, यति चोट छ मलाई भनेर कहिलेकाहीँ चाहिँ खप्न नसकेर, सहन नसकेर, त्यो पीडालाई लुकाउन नसकेर चाहिँ आँखाबाट कतिखेर आँसु खस्छ, त्यो चाहिँ थाहा हुँदैन।
देखाउन मिलेन।
तर पनि मान्छेको जिन्दगी हो। मेरो घरमा अब सबैलाई थाहा छ कस्तो परिस्थितिमा म गुज्रेँ भनेर। मैच्याङ र मेरो लगभग एउटै महिनामा हामी वैवाहिक
अब खुसीको कुरा आउनुपर्छ गाइस, अरू कुरो थाहा भएन मलाई। अब खुसीको कुरा आउनुपर्छ है।
रुन लागिसकेको मान्छेलाई।
होइन, यसको लागि पनि ठुलै खुसीको कुरा आउनुपर्छ अब यहाँ।
भन्नाले
दुईजना मिलेर
आउनुपर्छ अब।
भन्नाले
उचाल्नुपर्छ है।
खुसीको कुरा आउनुपर्छ ल।
भन्नाले
भोलि हाम्रो भेना आउँदैछ अरे, अब कति दिनपछि
यो मै चाहिँ हेर न झन्।
आयो
कसम यार, खुसीको कुरा त आउनु पऱ्यो नि होइन। अब तेरो दुःखको कुरा
अब त्यो खुसीको कुरा चाहिँ के होला फेरि, आफ्नो आयो भनेर यता पनि फेरि
के त हामी चाँडै आन्टी बन्छौँ कि है?
अनि आउनुपर्छ।
छिया के भन्नु होइन, अहिले यो मोमो यस्तरी कोचाइदिन्छु अहिले।
ए भगवान्, म यहाँ बौद्धमै छ होइन। अब राम्रो होस् हाम्रो दिदीको चाहिँ, एकदम राम्रो होस्। अनि सँगसँगै बिहा गरेपछि सँगसँगै हुर्किनु परेन, कुरा बुझ्नुपर्छ, टाइममै बुझ्नुपर्छ दिदी। ल
नसकिने भयो मलाई त लाज लाग्यो।
होइन, म त साथीहरू यहीँ भनिदिन्छु होइन, हाम्रो दिदी चाहिँ त्यस्तो हुने बेला चाहिँ सबभन्दा खुसीमै हुन्छु कसम।
त्यस्तो हुने बेलामा
हजुर होइन, हामी यति
खुसीको खबर आउने बेला के
तिमीहरू होइन है, मेरो कुरा गर्दा गर्दा यिनीहरूले कहाँ लगेर जोड्यो है।
दिदीलाई मनमा छुयो जस्तो छ त के हो होइन। दिदी दुःख भनेको सबैको अब आफ्नो के भनौँ, अब त्यो जे लेखेको छ त्यो हुने हो होइन। तर गाइजहरू यार खुसी चाहिँ मिलोस् कि हो।
Thank you.
आयाले
ए आज हामी दुवैजनाले ग्रिन कलरको यो भेज मोमो खाँदैछौँ है।
मोमो खाँदैछ बिचरा। तर म चाहिँ मेरो चाहिँ एउटा मात्रै इच्छा हो कि अबको दिनमा चाहिँ दिदीको आँखाबाट चाहिँ आँसु नदेखोस्, जहिले पनि यो पिपलबारी रोडबाट चाहिँ के हुन्छ हाँसो निस्कियोस् कि। अन्त म कति जति पीडा होइन, म कति हाँसेर हिँडिरहेको हुन्छ होइन। अनि एकदम ह्याप्पी हुनुपर्छ दिदी होइन, एकदम खुसी हुनुपर्छ।
Thank you बुनु।
कहिलेकाहीँ मलाई कस्तो लागेको थियो भन्दाखेरि साथीहरू, त्यो मैले पाएको खुसीहरू पनि उहाँकोमा गएको भए कति राम्रो हुन्थ्यो होला, त्यो चाहिँ म सोध्छु कि।
मैले त्यो कमेन्ट देखेर म कति भावुक भइरहेको थिएँ भन्नाले अब हुन्छ नि, सबै त्यो बेलामा चाहिँ यस्तो एउटा कमेन्टले पनि कति मान्छेलाई कति प्रभाव पार्ने रहेछ, कति छुने रहेछ।
सुन्छ हो
बुनुले चाहिँ त्यो कमेन्ट गर्नुभएको थियो अनि मलाई चाहिँ त्यो रुँदा रुँदैको आँसु पनि थामेको थियो कि ए मलाई माया गर्ने मान्छे त यहाँ पनि।
आउँछ। अब हेर्नु, मलाई चाहिँ मेरो मनदेखि चाहिँ के भनिरहेछ भन्दाखेरि होइन, अब भगवान् पछाडि हुनुहुन्छ, मेरो मनदेखि के भन्छ भने अब छिट्टै खुसीको कुरा आउँछ साँच्ची, आओस् पनि अन्त, आओस् पनि के अन्त। यहाँ हेर्नु त दिदी उमेर भइसक्यो, ढिलो भइसक्यो यहाँ।
ढिला भइसक्यो,
खासमा भन्नुपर्दाखेरि बिहा गर्नुपर्छ त्यति भन्ने नि आफै हो। अनि मलाई पहिला लखटेर फेरि आफू गयो होइन। अब फेरि बेबी जन्मिने बेलामा नि सुरुवात आफूले गर्यो, अब सँगसँगै हुनुपर्छ भनेर यहाँ फोर्स गर्दै हुनुहुन्छ क्या
सँगसँगै हुनुपर्छ।
4 महिना ढिलो भइसक्यो कि
मैचाङले।
अनि त आमा
यिनीहरू त किन हो कि यस्तो यता नि मिल्न।
होइन, जे कुरा पनि ढिलो आउँछ कडा आउँछ नि त फेरि।
कडा हो त्यो चाहिँ।
गाइज मलाई सपोर्ट गर्नु ल, दुईजना मिलेर मलाई एक्लै बनाइरहेछ है,
होइन गाइजहरू, सबजनाले त्यस्तै टाइपको कमेन्ट होइन, अनि कन्फिडेन्ट आउँछ हाम्रो दिदीकोमा।
मलाई एक्लै बनाइराख्नु भन्छ दुईजना मिलेर।
ल आज भेना, आज होइन भोलि भेना आउँदैछ। अब छिट्टै अब म त कति खुसी हुन्छ होला। अनि मान्छेहरूले अब खुसी चाहिँ हुनुपर्छ। साँच्ची म धेरै खुसी छ, एकदम छिट्टै छिट्टै खुसीको कुरा सुन्न पाओस् अब चाहिँ है, दुःखको कुरा भन्दा नि।
जोसँग नि अँगालो मार्दै रुँदै गरेको दिन आज यो मैचाङले चाहिँ हँसाएरै मार्ने भयो।
मलाई थाहा थियो कि मैले अघि भने होइन जाने बित्तिकै कति एकछिन हँसाउँछ भनेर।
रुनै दिँदैन त,
म रुनै दिँदैन, किन रुन दिनु, मलाई त कस्तो नराम्रो लाग्छ कि फेरि।
रुनै दिँदैन, रुनै दिँदैन।
रुनु हुँदैन, रुँदा रुँदै मान्छे यत्रो फ्याउरी भइसक्यो, तपाईँ हेर्नु त।
आएकोदेखि हाँसाएको हाँसै हाँसाएको हाँसै। मलाई फ्याउरी भन्यो,
अब तागतिलो खानेकुरा खानुपर्छ, हेल्दी हुनुपर्छ। अनि साँच्ची है तपाईँलाई लाग्दैन छिट्टै खुसीको कुरा आओस् दिदी, छिट्टै आओस्, छिट्टै ल गाइजहरू।
म त कति लाग्छ कति, म त खुसीको पर्खाइमा ओहो धाइमा भन्छु धाइमा।
आइहाल्यो आमा, म त आन्टी भन्छु होला।
मारिदिन्छु अहिले तिमीहरूलाई।
कसम मेरो खुसी चाहिँ यतापट्टि सारस के भगवान्, त्यही भन्न चाहन्छु म चाहिँ।
त्यस्तो भन्नु हुँदैन नि
होइन सारोस भन्नुहुन्न, के भने अब तपाईँको खुसी तपाईँकै ठाउँमा भयो, दिदीलाई पनि तपाईँले पाउने खुसीहरू त्यस्तै खुसीहरू पाउँदै जाओस् भन्ने हो कि।
जस्तो हजुर होस्, त्यही हो क्या, त्यही हो, अब त्यही हुनु बाँकी छ।
मलाई त अहिले के लाग्छ भने म जोसँग भेट्छु उसको जिन्दगीमा पनि कालो बादल छाउँछ कि त्यो के
ए
होइन होइन
मनमा साँच्चै मलाई त्यस्तो फिल हुन्छ कि आजभोलि मनमा।
त्यस्तो सोच्दै होइन नि तपाईँ कसम ल अब छिट्टै हाम्रो दिदीलाई
अघि म मैचाङलाई भेट्नुभन्दा अगाडि त्यो हुन्छ नि ढुकढुक ढुकढुक मनमा त्यो त्यस्तो भएर होला क्या है, त्यस्तो आउँछ क्या मलाई चाहिँ।
होइन नै त्यस्तो सोच्नै होइन कि, त्यस्तो सोच्नै होइन नि चाहिँ।
तर हुँदैन, बुनुको खुसी बुनुलाई मिलोस् होइन। अनि मेरो
मेरो जस्तै खुसी नि तपाईँलाई मिलोस्।
चाँडै आशीर्वाद लागोस्, चाँडै आशीर्वाद लागोस्। एकतिर मुख छ भने अर्कोतिर त खुल्लै छ हौ।
अन्त नि बिचरा होइन, एकदम धेरै खुसी छ म चाहिँ भेटेर, एकदम धेरै खुसी छ।
मलाई मार्ने भयो यिनीहरूले आज दुईजना मिलेर कुरै पछि त्यही गरेर आमा दुईजनाले।
अनि सँगसँगै बिहा भएपछि सँगसँगै यसो हुर्किनु परेन तपाईँ पनि। 4 महिना ढिलो भइसक्यो, अलिकति त सोच्नु न हो।
म केही बोलिनँ, अब म केही बोलिनँ।
बुझ्नुभयो नि गाइजहरू कस्तो।
म आमा बन्दैछु भनेर तपाईँको मुखबाट सुन्दै म कति खुसी हुन्छ होला आमा। तपाईँलाई रहर लाग्दैन मलाई देखेर? ल भनिदिनु त। रहर लाग्दैन कसम यार।
मै चाहिँ रहर लाग्ने दिन आउला मेरो नि कुनै दिन होइन।
ए कस्तो
यतिखेर म कस्तो खालको एक्सप्रेसन दिउँ भनेर सोचेँ।
होइन, रहर लाग्ने दिन आउला होइन। अब म मैच्याङले अब बेबी हातमा ल्याएर खेलाउने बेलामा अनि हुन्छ नि त्यो बेला चाहिँ बल्ल
मेरो त त्यो कुरो छोडिदिनु, मेरो त एउटा साथीहरू, मेरो त एउटा मात्र इच्छा छ कि उहाँको चाहिँ यति ठुलो खुसीको कुरा सुन्न पाओस् तपाईँ हामीले होइन। यति हो क्या, त्यति हो मेरो चाहिँ।
कुर्दिउँ
ल कुट्नु न त यहाँ, कुट्नु होला त, आमालाई कुट्यो भने बच्चालाई नि असर पर्छ नि फेरि।
कुर्दिउँ ल ल कुर्दैन ल। त्यसको लागि म त्यो बाबु नानी यहाँ भएर मात्रै हो, नभए अलिक कुटिसक्थेँ अहिले।
आयाले एकदम
दिदी यहाँबाट सर कहाँ पुगिसक्यो?
संसारको सबै खुसी मिलोस्, सबै खुसी मिलोस्, एकदम धेरै अबको दिनमा चाहिँ ह्याप्पी ह्याप्पी हुने भएर अगाडि बढ्न सकोस् तपाईँ, त्यही हो हाम्रो त।
Thank you नानु।
अब त 1-1.5 वर्ष भेटै हुँदैन साथीहरू, सो उहाँसँग फाइनली भेट भयो अनि एकदम धेरै ह्याप्पी।
म नानुको के भन्छ, नानु बाबु जे जन्मे पनि त्यतिखेर चाहिँ म आउँछु ल, घरमा गाउँमा आउँछु है।
आउँछ अरे, त्यस्तो भयो भने त नआउँदै हो कि क्या हो।
होइन नि दिदी फेरि आउँछु भन्नुहुन्छ।
मलाई।